दर्शकवृन्द नमस्कार। एबीसी चेकको यो नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। प्रदेश र प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेदवारी मनोनयन दर्ताको कार्य सम्पन्न भएको छ। मनोनयनसँगै निकै चर्काचर्की, रसाकसी, दौडधुपबाट नेताहरूले केही शान्तिको सास फेरेका छन् भने कसको उम्मेद्वार कहाँ को हो त भन्ने अब लगभग टुङ्गो लागेको छ, निश्चित बनेको छ। तर कसैले पार्टीको निर्णय उप विद्रोह गरेका छन् भने कतै सामूहिक राजीनामाको कुरा, कतै बागीको कुराले नयाँ परिस्थिति सिर्जना भएको छ। कोही प्रभावशाली नेता नै फरक विचार राख्दा संस्थापनको शिकार भएका छन् भने कसैले आफूले विगतमा लड्दै आएको निर्वाचन क्षेत्र परिवर्तन गरेका छन्। केही स्थानमा पुरानै अनुहारबीच प्रतिस्पर्धा हुँदा पार्टी परिवर्तन गरेर अवसर पाउनेको संख्या पनि अहिले उच्च नै छ। त्यस्तै नयाँ पार्टी र स्वतन्त्रहरूप्रति देखिएको उत्साहले धेरै पुराना अनुहार बढारिन सक्ने विश्लेषण समेत सुरु भएको छ। त्यस्तै भित्रभित्रै सल्किएको असन्तुष्टिले अवस्था कस्तो बन्ला यसै भन्न सकिने अवस्था पनि छैन। अझ गजब त यो निर्वाचनले नेताहरू सत्ता स्वार्थका लागि सिद्धान्तको राजनीतिलाई तिलाञ्जली दिन पनि पछि नपर्ने प्रश्न भएको छ। यो निर्वाचन कम्युनिस्ट विरुद्ध काङ्ग्रेस कि गणतन्त्र पक्षधर विरुद्ध राजावादी या संविधान विरोधी विरुद्ध रक्षामा उत्रिएका शक्तिको प्रतिस्पर्धा कि प्रतिगमन विरुद्ध अग्रगमनकारीको हो के हो यसै भन्न सक्ने अवस्था छैन। केवल खिचडी जस्तो देखिएको अहिलेको अवस्थामा केवल दल र नेताको स्वार्थ सत्ता प्राप्ति भन्दा माथि छैन। जे होस्, निर्वाचनले देश, दल र मतदातालाई छपक्कै छोपेको छ। यो अवस्थामा यो निर्वाचन कसको विरुद्ध को हो त, कहाँ कहाँ देखिए एमाले नेतृत्वको गठबन्धन र सत्ता गठबन्धनमा विद्रोहको आवाज, टिकट नपाएका चर्चित अनुहारको अबको यात्रा के, यी र यस्तै विषयलाई आजको एबीसी चेकमा हामी समेट्नेछौँ। समग्रमा आगामी निर्वाचनलाई विभिन्न कोणबाट केलाउने प्रयास आजको कार्यक्रममा हुनेछ। सुरु गरौँ यो निर्वाचनमा दल र गठबन्धनमा देखिएको प्रवृत्तिबाट। केवल सत्ता स्वार्थ पुरा भए नेपाली नेताहरूलाई सिद्धान्त र विचारधारा तपसिलका कुरा हुन् भन्ने कुरा प्रमाणित हुँदै गएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गर्दै गर्दा जसपाका अध्यक्ष उपेन्द्र यादव सडकमा थिए। मन्त्री हुँदा ओलीले गरेको व्यवहारले रन्थनिएका उनका लागि सडक आन्दोलन ओली र एमाले माथि रोष पोख्ने गजबको प्लेटफर्म बनेको थियो। उनी भन्थे, प्रधानमन्त्री केपी ओली एन्ड कम्पनीलाई गलामा गम्छा लगाएर सत्ता र शक्तिबाट ननिकालेसम्म लोकतन्त्रको रक्षा हुन सक्दैन। ओलीमा अहंकार बढेको बताउने उनी काङ्ग्रेसको नरम प्रणाप्रति पनि प्रश्न गर्दै प्रतिपक्षीको धर्म समेत ननिभाएको बताउँथे। उनमा गर्मी यति चढेको थियो कि ओलीप्रति सद्भाव राख्नेलाई पार्टीभित्रै पेलेर बाहिरिनुपर्ने अवस्था सिर्जना गरेका थिए। यो त्यो र अहिले ओलीसँग उनको मिलनको यो समयको बीचमा यादवले एमालेमाथि वर्षाएका गाली कति छन् भनी साध्य छैन। जहाँ उनले ओलीले संविधानमाथि कु गरेको भन्न भ्याए, प्रतिगमनकारी भन्ने अनि संविधान विरोधीको ट्याग समेत लगाए। केही दिन अघि नागरिकता विधेयकमा समेत एमाले विपरीत अर्थात् पास हुनुपर्छ भन्ने पक्षमा रहेका उनले राष्ट्रपतिको कदमलाई जोरक्षक उही भक्षकको संज्ञा दिएका थिए। अझ गजब त के छ भने अहिलेसम्म पनि सरकारमा आफ्ना 4 मन्त्रीलाई राखेर उनी 2074मा प्रचण्डले अगालेको बाटोमा अघि बढेका छन्। यता सत्ता गठबन्धनलाई विचारहीन लोभीपापीको झुन्ड मान्ने ओली आफू एक्लै चुनावमा जाने बताउँथे। राप्रपासँग तालमेलको यसअघिबाटै चर्चा हुँदा समेत त्यसलाई केवल सहकार्यमा समेट्ने उनले यादवसँगको सहमतिलाई पनि जिल्ला तहको तालमेलका रूपमा मात्र अर्थ्याउनेछन्। एमाले म्याराथन लड्ने पार्टी भएकोले जुनसुकै गठबन्धनसँग एक्लै लड्ने बताउने उनी अहिले साना दलको साथ खोजेर झिना मसिनाहरूको एउटा गठबन्धन बनाएका छन्। गठबन्धन र त्यसका नेताहरूमाथि बोली नै पछि गाली गर्ने उनले त्यसैबाट टुक्रिएर आएको एक अवसरवादी पार्टीमा आफ्नो भविष्य देखिरहेका छन्। उनीहरूबीच यो 360 डिग्रीको जुन अन्तर थियो त्यो अहिले मिलन बिन्दुमा आएको छ। उनीहरूका विगतका बोली र विचारभन्दा फरक खालको गठबन्धन अहिले निर्माण भएको छ।
संविधानले दिए नदिएको अधिकार प्रयोग गरेर उहाँले जुन संसद या प्रतिनिधि सभा विघटन गर्नुभयो, यो असंवैधानिक र प्रतिगमनकारी कदमको विरुद्धमा हामी सङ्घर्षमा अगाडि बढ्ने र यसलाई सच्याउनलाई बाध्य पार्ने। जहाँसम्म नेपाली कङ्ग्रेसको कुरा छ, नेपाली कङ्ग्रेस अलिकति केही नेताहरू ढुलमुले भए तापनि अन्ततोगत लोकतन्त्रको रक्षाको लागि उहाँहरूलाई पनि सडकमा नआइकन सुखै छैन।
उनीहरूको धनु कामेको छ एमालेदेखि। यो गठबन्धन मरिगए छोड्दैन, यो त्यान्द्रो समातेनन् र छोडे भने यिनीहरू त्रिशुलीको भेलमा बगे जस्तो हुन्छ। एमालेको भेलले बगाउँछ, त्यसकारण यिनीहरूले यो गठबन्धन नामको त्यान्द्रो छोड्दैन। उनीहरूको गन्तव्य जसरी पनि सरकारमा पुग्नु। तपाईँहरू याद गर्नु शब्द, जसरी पनि।
यी विगतका बोली र अहिलेको परिस्थिति तपाईँले आफै मूल्याङ्कन गर्न सक्नुहुन्छ, तुलना गर्न सक्नुहुन्छ। आफू एक्लै भिड्ने भन्ने ओलीसँग अहिले परस्पर विरोधी विचार बोक्ने राप्रपा र राप्रपा नेपाल पनि छन्। एमालेको समानुपातिक सूचीमै होली वाइन प्रकरणका नायिके नेपाल परिवार दलका अध्यक्ष एकनाथ ढकाल छन्। यता सस्ता घटक दलको गठबन्धन कहिलेसम्म भन्नेमा त पहिलेबाटै प्रश्न उठ्दै आएको छ। प्रधानमन्त्री बन्नुपर्ने सपनाहरूका बीचमा यो गठबन्धन चुनावपछिको सत्तारोहणमै भत्किने त होइन भन्ने धेरैको आशंकाका बीच घटक दलहरू नै यसको सङ्केत गरिरहेका छन्। यही बीचमा हिजोसम्म एमालेलाई साथ दिएको र म्यादी मन्त्री समेत खाएको लोसपालाई गठबन्धनले भित्राएको छ। लोसपालाई स्वागत गरेका गठबन्धनका नेताहरू हिजोसम्म सँगै हिँडेका यादवलाई पनि प्रतिगमनकारी देख्न थालिसकेका छन्।
अग्रगमनको बाटोमा जान कायरहरू, कातरहरू, डरपोकहरू डराउँछन् र ढुलमुल चरित्र भएकाहरू चाहिँ पनि अवसर कता प्राप्त हुन्छ भन्ने चिजमै केन्द्रित हुन्छन् र कतै जसपा त्यो रोगले ग्रसित भएको हो कि हैन, त्यो रोगले ग्रसित भयो भने त्यसको देहावसान पक्कै हुन्छ।
स्थानीय तह निर्वाचनमा प्रतिगमन र अग्रगमनकारीबीच प्रतिस्पर्धा भएको धेरैको विश्लेषणका बीच प्रदेश र सङ्घमा पनि सोही अवस्था दोहोरिने धेरैको तर्क थियो। कम्युनिस्ट विरुद्ध कम्युनिस्ट नै हुने अवस्थाले सिद्धान्तगत ध्रुवीकरण सम्भव नरहे पनि संविधानको पक्षधर र विरोधीको आम्ने सामने हुने अवसरका रूपमा समेत यो निर्वाचनलाई लिनेको संख्या उल्लेख्य छ। तर खिचडी बनेको अहिलेको अवस्थाले यी सबै विश्लेषणलाई माथ दिएको छ भने केवल सत्तारोहणभन्दा माथि कुनै विचार र सिद्धान्त नहुने प्रमाणित गर्न दलहरू लागि परेका छन्। तर यसैले पार्टीभित्र भाँडभैलो बढ्न थालेको छ। नवप्रवेशीलाई टिकट पाएको एमालेमा अध्यक्ष केपी ओली विरुद्ध फरक मत राख्नेहरू भने पेलिएका छन्। फलत घनश्याम भूषालले एमाले छाडेका छन्। उनी सत्ता गठबन्धनको समर्थनमा स्वतन्त्रबाट चुनाव लड्दैछन्, मनोनयन दर्ता गरेका छन्। यता टिकट नपाएर विरक्त भए पनि डाक्टर भीम रावल चुपचाप बसेका छन्। तर रावलले टिकट नपाएपछि नेकपा एमाले अछाम जिल्ला कमिटिका 4 जना सचिवालय सदस्यसहित 40 जनाले एमाले छाडेको घोषणा गरेका छन्। अछाम क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्यका लागि झपट बोहराले मनोनयन दर्ता गराउन जाँदा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली विरुद्ध नाराबाजी नै भएको छ। बोहराले उम्मेदवारी दर्ता गराउँदा जाँदा आइतबार दिउँसो नेकपा एमाले जिन्दाबाद, केपी ओली मुर्दाबादको नारा लागेको हो। नाराबाजी गर्नेहरूले कालो झण्डा पनि देखाएका छन्। यता मकवानपुर निर्वाचन क्षेत्र नम्बर 1बाट प्रतिनिधि सभा सदस्य पदमा राप्रपा नेपालका अध्यक्ष कमल थापालाई टिकट दिएपछि एमाले कार्यकर्ताले हेटौडामा रहेको जिल्ला पार्टी कार्यालयमा तालाबन्दी गरेका छन्। खोटाङमा पार्टी केन्द्रको निर्णय विपरीत नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति खोटाङले स्वतन्त्र उम्मेदवारी दर्ता गराएको छ। मोरङमा गठबन्धन गरेका दल र जसपासँग तालमेल गरेको एमालेका उम्मेद्वार विरुद्ध बागी तथा स्वतन्त्र उम्मेदवारी परेको छ। काङ्ग्रेसका नेता अमरेश कुमार सिंहले सर्लाही क्षेत्र नम्बर 4मा स्वतन्त्र रूपमा उम्मेदवारी दर्ता गरेका छन्। एमालेबाट टिकट नपाएपछि काठमाडौँ 7मा गत निर्वाचन जितेका रामवीर मानन्दरले यसपटक विद्रोह गर्दै सत्ता गठबन्धनकै बीचमा बसेर स्वतन्त्र उम्मेदवारी दिएका छन्।
दाङमा निवर्तमान सांसद नै रहेकी गङ्गा चौधरीले स्वतन्त्र उम्मेदवारी दिएकी छिन् भने प्रभु शाह पनि यही बाटोमा अघि बढेका छन्। उम्मेद्वार छनौटकै विषयमा असन्तुष्टि जनाएर मोरङका पार्टी सचिव रूपेश खतिवड़ाले एमालेको पदबाट राजीनामा दिएका छन्। जसपासँग तालमेल भएर उम्मेदवारी खोसिने भएपछि धनुषामा किशोरी शाहले बागी हाल्ने घोषणा गरेकी छिन् र हालेकी खबरहरू छन्। विद्रोहको राँको एमाले हुँदै सत्ता गठबन्धनको नेतृत्वकर्ता नेपाली काङ्ग्रेसभित्र पनि झोसिएको छ। चितवन 1मा विश्वनाथ पौडेल र 2मा राज्यमन्त्री उमेश श्रेष्ठलाई टिकट दिएको काङ्ग्रेसले 3मा रमेश कोइरालालाई नदिएपछि उनी विद्रोहमा उत्रिएका छन्। कोइलाली 5को खबाट टिकट नपाएपछि क्षितिज भण्डारीले बागी हालेका छन्। चितवनमा यसअघि स्थानीय तहको निर्वाचनमा बागी हालेका जगन्नाथ पौडेलले प्रतिनिधि सभा निर्वाचनमा समेत उम्मेदवारी दिएका छन्। यहाँ काङ्ग्रेसभित्रकै विद्रोहले चुनाव हार्ने खतरा बढेपछि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड गोर्खा उक्लिएका छन्। यस्तो आन्तरिक द्वन्द्वका बीचमा पनि शीर्षस्थ नेताहरूको भने जित्ने खालको वातावरण सिर्जना भएको आक्षेप, विश्लेषण र बहस सुरु भएको छ।
केपी ओलीको ठाउँमा एक माओवादीले कमजोर क्यान्डिडेट दिएको छ हो, प्रचण्डको ठाउँमा गोर्खा जाने भएपछि एमाले कमजोर क्यान्डिडेट दियो। हेर्नुहोस् यहाँ शेरबहादुर ठाउँको देउवाको ठाउँमा कमजोर छ क्यान्डिडेट। हेर्दाखेरि कार्यकर्तालाई हो यस्तालाई दिनुपर्छ भनेर कार्यकर्तालाई त उचालिदियो, तर के भन्छ भने जसले जित्न सक्दैन भोलि गर्दाखेरि चाहिँ बाक्सै साटे पनि उ गर्न सके पनि प्रशासनको बलमा चुनाव जित्यो भने केही फरक परेन नि त। यो भित्री आन्तरिक सुप्रिम लिडरहरूको बिचमा भित्री आन्तरिक तयारी नै छ यो। त्यो कार्यकर्तामा पनि के छ भने विचारको कुरो छैन, कसैमा छैन, व्यवहारको कुरो छैन, सिद्धान्तको कुरो छैन। नभएपछि यस्ता गठजोडहरू भइरहन्छन् हो। सिद्धान्त दर्शन भएको भएदेखि त आउँथ्यो नि त। अनि त्यो सिद्धान्त र दर्शन एक ठाउँमा अगुवा भनेदेखि यस्तो किसिमको गठबन्धनहरू हुँदैन पनि थियो, सर्लक्क जान्थ्यो, कसले जित्छ कसले हार्छ भन्ने कुरो हुन्थ्यो। यदि यो सर्लक्कै गएको थियो भनेदेखि काहीँ पनि गठबन्धन थिएन भनेदेखि लार्जेस्ट पार्टी फेरि पनि एमाले थियो, प्रष्ट देखिआउँथ्यो। तर अब।
गोर्खाको यात्रा गरेका प्रचण्डलाई एमालेभित्र 101 उम्मेद्वार रहेका बेला सामान्य कोरम पुर्याउनकै लागि जस्तो उम्मेद्वार उठाइदिएपछि सुविस्ताको वातावरण सिर्जना भएको छ, किनभने त्यहाँबाट अब्दुस मिया निर्वाचन लड्दैछन्। चितवन 2बाट राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने उम्मेद्वार बन्दै गर्दा गोर्खा 2बाट उम्मेदवारी दर्ता गर्न पुगेका प्रचण्डले पूर्व पश्चिम र मधेस पहाड घुम्दै चुनाव लड्ने आफू नेपालको इतिहासमै पहिलो व्यक्ति हुन सक्ने बताएका छन्। उनले गोर्खा आफ्ना लागि चिरपरिचित ठाउँ भएकाले पनि गोर्खामा चुनाव लड्न पाउँदा आफू निकै खुसी भएको बताएका छन्। युवावस्थामा आफूले अध्ययन गरेको जिल्ला समेत रहेको बताउँदै उनले पार्टी हेडक्वार्टर गोर्खामा राखेर जनयुद्धको सम्पूर्ण तयारी गरेको समेत स्मरण गराएका छन्। अझ उनले त चितवनबाट चुनाव लड्दिनु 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 भन्दा भन्दै पनि यहाँका गोर्खाका जनताको मायाले, मतदाताको मायाले आफू त्यहाँ आइपुगेको समेत भन्न भ्याएका छन् प्रचण्डले र बाबुरामलाई फुरुक्क पार्दै मनोवैज्ञानिक रूपमा भोट आफूतिर तान्ने प्रयास पनि गरेका छन्।
त्यो एमालेबाट निर्वाचित जनप्रतिनिधिहरू काठमाडौँ आएर बालुवाटारमा प्रधानमन्त्रीको निवासमै आएर पनि तपाईँ हर हालतमा चाहिँ चितवन छोडिदिनु भएन, यी विकास परियोजनाहरू जसरी अगाडि बढेका छन् भनेकै हो। मेरै पार्टीभित्र पनि एउटा ठुलो चाहिँ तपाईँको अन्तर्द्वन्द्व त्यहाँ चल्यो कैयौँ दिन, जान हुँदैन जान हुन्छ। गोर्खा जिल्लाको भूमिका र महत्त्व ठुलो त छँदै थियो। आज म विशेष खुसी किन छु भने कमरेड डाक्टर बाबुराम भट्टराई, अहिले कमरेड भन्ने बेला अझै आइपुगेको छैन नि। ल धन्यवाद। कमरेड बाबुराम आजदेखि भने मलाई, आजदेखि उहाँले मलाई स्वीकृति दिनुभयो कमरेड बाबुराम भट्टराई।
यता काठमाडौँको भिडन्त रोचक छ। सबैको चर्चाको केन्द्र र यो भरोसाको केन्द्र अथवा भनौँ बढी चासोको केन्द्रमा 1 नम्बर क्षेत्रमा गत 2074 को निर्वाचनमा काङ्ग्रेसका उम्मेद्वार प्रकाशमान सिंह विजयी भएका थिए। आगामी मङ्सिर 4 मा हुने निर्वाचनमा यो क्षेत्रमा चर्चित अनुहारबीच भिडन्त हुने निश्चित भएको छ। आज यो क्षेत्रमा यसपटक गठबन्धनबाट काङ्ग्रेसका प्रकाशमान सिंह, एमालेका तर्फबाट किरण पौडेल, राप्रपाबाट रविन्द्र मिश्र तथा नेपाल सुशासन पार्टीबाट पूर्व प्रहरी डीआईजी रमेश खरेल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट पुकार बमको उम्मेदवारी परेको छ। यसअघि एमाले र राप्रपाको तालमेल हुने खालको कुरा भए पनि राप्रपाले आफ्ना उम्मेद्वार उठाइसकेपछि एमाले नै आफ्नो उम्मेद्वार उठाएको छ। उनीहरूको बीचको समन्वय हुन्छ हुँदैन यो बाँकी दिनहरूमा हेर्न सकिने अवस्था छ। क्षेत्र नम्बर 5 मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, काङ्ग्रेसका नेता प्रदीप पौडेल र युवाहरूबीच लोकप्रिय रन्जु दर्शनाबीच प्रतिस्पर्धा हुने भएको छ भने सर्लाही 4बाट उठ्ने हल्ला चलेका काङ्ग्रेस महामन्त्री गगन थापा काठमाडौँमा पुरानै प्रतिस्पर्धी एमालेका राजन भट्टराईसँग प्रतिस्पर्धा गर्न आइपुगेका छन्। हिजोसम्म उनी सर्लाही पुग्ने भनेर त्यो क्षेत्रमा प्रदीप पौडेललाई दिए पनि बिहान उनी आएसँगै प्रदीपलाई 3मा पुर्याइएको र 3मा पनि अरूलाई दिनु परेपछि उनलाई 5मा पुर्याइएको हल्लाहरू छन्। आफूलाई भावी प्रधानमन्त्रीका रूपमा उभ्याउँदै आएका उनले काठमाडौँ क्षेत्र नम्बर 4ले आफूलाई पहिचान दिएकाले अन्त नगएको बताएका छन् र भविष्यमा आफूले अब आफैले ड्राइभर भएर यो देश हाँक्ने समेत बताएका छन्। अर्थात् प्रधानमन्त्री आफू हुने खालको एजेन्डा बेचेर उनी चुनाव जित्ने पक्षमा छन्।
आफैले मूल ड्राइभिङ सिटमा बस्ने एउटा प्रयत्न आफ्नो एउटा कर्म गर्ने हो, त्यसले फल कसरी दिन्छ त्यो समयले बताउला। तर मेरो आफ्नो उम्मेदवारी म यहाँबाट निर्वाचित भएर गइसके पछाडि मैले सांसदको रूपमा आफ्नो गर्ने जिम्मेवारी, अरू जिम्मेवारी छँदैछ, तर मैले यो पटक नेपालको सरकारको मौका पर्ने गरेर त्यसको जिम्मेवारी सम्हाल्ने गरिकन काम गर्ने एउटा प्रयत्न गर्छु, किनकि मलाई अब त्यसका निम्ति चाहिने अनुभव भयो।
नेतृत्वले प्रतिशोध साधेर टिकट नदिएको भन्दै मोरङ 2बाट टिकट खोसिएका मिनेन्द्र रिजालले आपत्ति जनाएका छन्। रक्षा मन्त्रीबाट नैतिकताको आधारमा राजीनामा दिँदै गरेका उनले निर्वाचनमा टिकट पाउने खालको अवस्था हुन सक्छ भनेर त्यति बेला आकलन गरिएको थियो। गत निर्वाचन रिजालको हातबाट टिकट खोज्दै यहाँ सुजाता कोइरालालाई दिएको छ, जहाँ गत निर्वाचनमा रिजालले विजय हासिल गरेका थिए। सल्यानमा नेपाली काङ्ग्रेसले टिकट नदिएको भन्दै पूर्व राज्यमन्त्री राजेन्द्र बहादुर शाहले प्रतिनिधि सभा र प्रदेश सहमहामन्त्री एकराज डाँगीले प्रदेश सभा कमा बागी हालेका छन्। फुट्ने जुट्ने र पार्टी फेरबदलको कुनै टुङ्गो नभएका जसपा र लोसपा जस्ता पार्टीमा समेत विद्रोह भएको छ। पार्टीले टिकट नदिएपछि जसपाकी नेत्री करिमा बेगमले पर्सा 2 को खबाट स्वतन्त्र उम्मेदवारी दिएकी छिन्। विद्रोहको आँकडा एमाले भित्र बढ्ता देखिए पनि नेपाली काङ्ग्रेस माओवादी हुँदै सबै दलमा आगो झोसिएको छ। यसले निर्वाचनको अङ्कगणितमा भारी बदलाव ल्याउने देखिएको छ, जसले एमाले नेतृत्व र सत्ता गठबन्धन दुवैलाई विद्रोह व्यवस्थापन चुनौतीपूर्ण छ। तर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देशमा आन्तरिक र बाह्य स्वार्थहरूबाट गठित गठबन्धन सरकार यस निर्वाचनमा पछारिने बताएका छन्। आफूभित्रको यति ठूलो विवाद र विद्रोह र सामूहिक राजीनामासम्मको अवस्थालाई बेवास्ता गर्दै उनले आज झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सदस्य पदमा उम्मेदवारी दर्ता गराएपछि मङ्सिर 4 गते हुने निर्वाचनले ठूलो फैसला लिनुपर्ने बताएका छन्। फैसलाका लागि हामी सबै तयार हुन उनले आह्वान गरेका छन्। अर्थात् आफूले आगामी निर्वाचन जित्ने उनले बताएका छन्।
हामीलाई चौतर्फी घेराबन्दी र हमला गर्ने प्रयास भइरहेको। त्यस्तो अवस्थामा देशभक्त शक्तिहरू पारस्परिक सहयोगका साथ अगाडि बढ्नुपर्छ भन्ने हिसाबले झापा जिल्ला र अरू पनि केही ठाउँहरू र खास गरी झापा जिल्लामा राप्रपा र एमाले दुईटा पार्टी सबै क्षेत्रहरूमा साथसाथै जाने भन्ने सहमति भएको छ। जनताको आदेश नभएको जनविरोधी देशघाती यस्तो गठबन्धनलाई पछारेर फेरि हामीले देशभक्त, लोकतान्त्रिक, शान्तिको पक्षधर, विकासको अभियन्ता यस्तो सरकार गठन गर्नुपर्नेछ एमालेको नेतृत्व। यस निर्वाचनले ठुलो फैसला लिनुपर्नेछ। त्यस फैसलाका लागि हामी सबै तयार हौँ।
यो रसाकसी र यो दाबीका बीच स्वतन्त्रहरूले पनि उम्मेदवारी दर्ता गराएका छन्। देवाको निर्वाचन क्षेत्रमा यसअघिबाटै तयारी गरिरहेका सागर ढकालले मनोनयन दर्ता गराएका छन्। यातायात कार्यालय बर्तिवासका कार्यालय प्रमुख पोषण थापाले महोत्तरी क्षेत्र नम्बर 1बाट उम्मेदवारी दर्ता गराउँदा टिकापुर घटनाका अभियुक्तका रूपमा जेलभित्र रहेका रेशम चौधरीले पनि बर्दिया 2बाट मनोनयन दर्ता गराएका छन्। उत्साहपूर्ण देखिएको यो मनोनयनले शीर्ष नेतृत्व र दलहरूको भने टाउको दुखाइ सुरु भएको छ, जसले व्यवस्थापनका लागि, जसको यो व्यवस्थापन छ त्यसका लागि उम्मेदवारी फिर्ता लिने अन्तिम दिनसम्मको समय उपयोग गर्ने बाटो उनीहरूका लागि खाली नै छ। उम्मेदवारी फिर्ता लिने र त्यस दिन पछाडि पनि कसैलाई सहयोग गर्ने खालको बाटो उनीहरूका लागि खाली छ र त्यसको प्रयास अबका दिनहरूमा, यी बाँकी दिनहरूमा हुनेछन्, जसमा गठबन्धन गर्ने, तालमेल गर्ने, सहकार्य गर्ने भनिएका दलहरूले आफ्नै स्वतन्त्र आफ्नै उम्मेद्वार उठाइरहेको ठाउँमा पनि यो प्रयोग हुन सक्ने अवस्था छ। तर चारैतिर देखिएको यो विद्रोहको आगो, यो सहमति, यो सहकार्य भनेर उनीहरूले गर्ने यो चलखेलले निमित्यान्न नै होला त प्रश्न खडा भएको छ। जुन प्रश्न यति गम्भीर छ कि यो निर्णयले आज शान्त जस्तो देखिएको र आज असन्तुष्ट भनिएकाहरू सन्तुष्ट जस्तो देखिए पनि निर्वाचनमा भित्रभित्रै भुसको आगोको रूपमा काम गरेर परिणाम अपेक्षित नहुन पनि सक्ने अवस्था खडा हुन सक्छ। अवस्था एबिसी चेकको आजको यो श्रृङ्खला यति नै। अर्को श्रृङ्खलामा फरक विषयवस्तु र फरक प्रसङ्गका साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि आज्ञा दिनुहोस्। नमस्कार।